हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट केही वस्तुगत प्रश्नोत्तरहरू लिएर आएकी छु। एकैछिन मेरो भिडियो हेरेर साथ दिनुहोला है त साथीहरू। ढिला नगरी प्रश्नहरूतर्फ जाउँ। प्रश्न नम्बर 11, सार्कको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो? Option number A Pakistan, option number B रहेको छ अफगानिस्तान, अप्सन नम्बर सी रहेको छ भुटान र अप्सन नम्बर डी रहेको छ श्रीलङ्का। अब यसको राइट एन्सर के होला त साथीहरू, ल भन्नुहोस् त। यसको right answer option number B Afghanistan है। त्यस्तै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। सार्कको कार्यकारी अङ्ग कुन हो? सार्कको कार्यकारी अङ्ग कुन हो त साथीहरू? अप्सन नम्बर ए सचिवालय, अप्सन नम्बर बीमा रहेको छ मन्त्री परिषद, त्यस्तै गरी अप्सन नम्बर सीमा रहेको छ स्थायी समिति र अप्सन नम्बर डीमा प्राविधिक समिति है। यसको राइट एन्सर के हुन सक्छ ल भन्नुहोस् त। सार्कको कार्यकारी अङ्ग मन्त्री परिषद हो है, मन्त्री परिषद। त्यस्तै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। बिमस्टेकको स्थापना मुख्यतया तलका मध्ये कुन क्षेत्रमा सहयोग र विकास प्रवर्धन गर्ने उद्देश्यले गरिएको हो? अप्सन नम्बर एमा रहेको छ आर्थिक र प्राविधिक, त्यस्तै गरी अप्सन बीमा रहेको छ प्राविधिक र सांस्कृतिक, त्यस्तै गरी अप्सन सीमा रहेको छ विज्ञान र प्रविधि, अप्सन नम्बर डीमा रहेको छ आर्थिक र सामाजिक। अब यसको राइट एन्सर के हुन सक्छ साथीहरू, ल भन्नुहोस् त। यसको right answer option number A आर्थिक र प्राविधिक। त्यस्तै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ? बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ त साथीहरू? अप्सन नम्बर ए नेपालको काठमाडौँ, त्यस्तै गरी अप्सन नम्बर बीमा रहेको छ भारतको मुम्बई, अप्सन नम्बर सीमा रहेको छ बङ्गलादेशको ढाका र अप्सन नम्बर डीमा रहेको छ भुटानको थिम्पू। अब यसको राइट एन्सर के होला ल बताउनुहोस् त साथीहरू। अप्सन नम्बर सी यसको राइट एन्सर बङ्गलादेशको ढाका है। त्यस्तै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। बिमस्टेकको पछिल्लो सदस्य राष्ट्र तलका मध्ये कुन हो? Option number A Nepal, option number बीमा रहेको छ म्यानमार, त्यस्तै गरी अप्सन नम्बर सीमा रहेको छ थाइल्यान्ड र अप्सन नम्बर डीमा भारत। यसको राइट एन्सर के हुन्छ ल भन्नुहोस् त। बिमस्टेकको पछिल्लो सदस्य राष्ट्र नेपाल है। त्यस्तै गरी प्रश्न नम्बर 16 तर्फ जाउँ। नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको 183औं राष्ट्र कुन हो? Option number A Marshall Island, त्यस्तै गरी अप्सन नम्बर बीमा रहेको छ किरिबाटी, अप्सन नम्बर सीमा रहेको छ टोगा र अप्सन नम्बर डीमा रहेको छ क्यामरुन। यसको राइट एन्सर के हुन्छ ल भन्नुहोस् त। यसको right answer option number B Kiribati है। त्यस्तै गरी प्रश्न नम्बर 17 तर्फ जाउँ। सार्क राष्ट्रका राजधानीमध्ये काठमाडौँबाट सबैभन्दा टाढा रहेको राजधानी कुन हो? अप्सन नम्बर एमा रहेको छ इस्लामाबाद, अप्सन नम्बर बीमा रहेको छ माले, त्यस्तै गरी अप्सन नम्बर सीमा रहेको छ कोलम्बो र अप्सन नम्बर डीमा रहेको छ काबुल। यसको राइट एन्सर के हुन सक्छ ल बताउनुहोस् त साथीहरू। यसको right answer option number B Male है। त्यस्तै गरी प्रश्न नम्बर 18 तर्फ जाउँ। युएनओको 79औं महासभा सन् 2024 को अध्यक्षता कुन देशले गर्ने भएको छ? अप्सन नम्बर एमा रहेको छ क्यामरुन, त्यस्तै गरी अप्सन नम्बर बीमा रहेको छ अमेरिका, अप्सन नम्बर सीमा रहेको छ बेलायत र अप्सन नम्बर डीमा रहेको छ भारत। यसको राइट एन्सर के हुन्छ ल बताउनुहोस् त। यसको right answer option number A Cameroon है। त्यस्तै गरी प्रश्न नम्बर 19 तर्फ जाउँ।
बिमस्टेकको ओडापत्रमा कहिलेदेखि लागू गरिएको हो? बिमस्टेकको ओडापत्रमा कहिलेदेखि लागू गरिएको हो? अप्सन नम्बर ए सन् 2024 मे 20, त्यस्तै गरी बीमा रहेको छ सन् 2024 मार्च 30 र अप्सन नम्बर सीमा रहेको छ सन् 2023 नोभेम्बर 30 र अप्सन नम्बर डीमा रहेको छ सन् 2024 जनवरी 30। अब यसको राइट एन्सर के हुन्छ ल बताउनुहोस् त। यसको right answer option number A सन् 2024 मे 20 मा है। त्यस्तै गरी प्रश्न नम्बर 20 तर्फ जाउँ। सार्कको इतिहासमा 3 वर्ष कार्यकाल खाने पहिलो महासचिव को हुन्? Option number A Shilkant Sharma, option number B Tshenkayab Dorji, त्यस्तै गरी अप्सन नम्बर सीमा रहेको छ जिहाल रोद्रिगो र अप्सन नम्बर डीमा नइम you Hasan. अब यसको राइट एन्सर के हुन्छ ल भन्नुहोस् त। यसको राइट एन्सर रहेको छ option number D Naeem U Hasan है। हस्त साथीहरू, आजको भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।